शारदा नदीको काखमा प्राकृतिक मनोरम संरचना सहित पहाडी भूबनोट रहेको शारदा नगरपालिका 198.34 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नगरको उर्वरा भूमिलाई सिंचित गर्दै बग्ने जिल्लाकै प्रमुख शारदा नदीबाट नै शारदा नगरपालिकाको नामाङ्करण गरिएको हो। नगरको उत्तरमा सिद्धकुमार गाउँपालिका, पश्चिमतर्फ बनगाड कुपिण्डे नगरपालिका, दक्षिणमा छत्रेश्वरी त्रिवेणी र कालीमाटी गाउँपालिका, त्यस्तै पूर्वमा छत्रेश्वरी गाउँपालिका र बागसोर नगरपालिका रहेका छन्। नेपाल सरकारको मिति 2071 वैशाख 25 गतेको निर्णयबाट सल्यान जिल्लाको तत्कालीन 7 गाविस खलङ्गा, मार्के, हिवोल्सा, कजेरी, सेजवाल टाकुरा, स्यानीखाल र डाँडागाउँलाई मिलाएर घोषणा भई 2071 जेठ 2 गतेबाट औपचारिक रूपमा नगरपालिका स्थापना तथा सञ्चालनमा आएको हो। हाल यस पालिकामा 15 वडा रहेका छन्। पालिकाको जम्मा घरधुरी संख्या 8898 र जनसंख्या 34,663 रहेको छ, जसमध्ये पुरुष 46.43% अर्थात् 16,388 जना र महिला 53.57% अर्थात् 18,275 जना रहेको छ। नगरमा विभिन्न जात जाति तथा धर्म मान्ने व्यक्तिहरूको मिश्रित बसोबास रहेको छ। यस नगरपालिकामा औसत पारिवारिक आम्दानीमा कृषि व्यवसायको सबैभन्दा ठूलो हिस्सा रहेको छ। स्थानीय बासिन्दाको आम्दानीको अन्य स्रोतहरूमा व्यापार व्यवसाय, पशुपालन, साना उद्योग, सेवा नोकरी हुन्। यसको साथै विकल्पमा वैदेशिक रोजगारी पनि एक हो। विभिन्न समुदाय जात जातिका मानिसहरूको बसोबास रहेको यस क्षेत्रमा विभिन्न चाडपर्वहरू जस्तै नयाँ वर्ष, साउने संक्रान्ति, गाई जात्रा, कृष्ण जन्माष्टमी, तीज, दशैं, तिहार, माघे संक्रान्ति, चैते दशैं आदि मनाउने गरिन्छ। शैक्षिक हिसाबले यस नगरपालिकामा सामुदायिक र संस्थागत गरी जम्मा 68वटा शिक्षण संस्थाहरू सञ्चालित छन्। 7वटा स्वास्थ्य चौकी, 4 बर्थिङ सेन्टर, 2 सहरी स्वास्थ्य केन्द्र, 7 आधारभूत सहरी स्वास्थ्य केन्द्र, 27 गाउँघर क्लिनिक, 37 खोप क्लिनिक, 63 महिला स्वास्थ्य स्वयंसेविका, 1 पोलिक्लिनिक र 10 निजी मेडिकल रहेका छन्। शारदा नगरपालिका पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण नगरपालिका हो। जिल्लाकै प्रसिद्ध धार्मिक स्थल खैराबाङ मन्दिर, बोसे अदुवाका लागि देशमै प्रसिद्ध मालनेटासँगै जिल्लाकै प्रमुख व्यापारिक केन्द्र श्रीनगर पनि यस नगरपालिकाभित्रै पर्दछन्। नगरपालिका स्थापनाको 10 वर्ष पूरा भएको छ। सीमित स्रोत साधन जनशक्तिका बीच नगरपालिकाले आफ्नो सेवा प्रवाह विकास निर्माण कार्यलाई अगाडि बढाउँदै आएको छ। जनताका असीमित आवश्यकतालाई बजेटको समुचित प्रयोग गर्दै सेवा र विकासको प्रत्याभूति दिलाउन नगरपालिका प्रयत्नशील रहेको छ। शारदा नगरपालिकाले विगतका वर्ष झैं गएको आर्थिक वर्षमा पनि थुप्रै काम गरेको छ। हेरौं आर्थिक वर्ष 2080-81 मा शारदा नगरपालिकाले गरेका कामहरू। श्रीनगरमा आधुनिक बस पार्क निर्माण। शारदा नगरपालिका सल्यानको केन्द्रबिन्दु तथा प्रमुख व्यापारिक केन्द्र श्रीनगरमा आधुनिक बस पार्क निर्माणको क्रममा रहेको छ। हाल 37 कोठे मल निर्माणको काम भइरहेको छ, जसमा 17वटा कोठा सम्पन्न भइसकेका छन्, बाँकी निर्माणाधीन अवस्थामा रहेको छ। त्यस्तै व्यापारिक प्रयोजनका लागि निर्माण हुने स्टलतर्फ सबै स्टलहरू र टिकट काउन्टर भवन समेत निर्माण सम्पन्न भइसकेको छ। बस पार्क निर्माण पश्चात सञ्चालनमा आउँदा व्यापार व्यवसाय बढ्नुका साथै यातायातका साधनहरूको सुरक्षित र व्यवस्थित पार्किङसँगै नगरको राजस्व वृद्धिमा समेत टेवा पुग्ने अपेक्षा लिइएको छ। जर्खु खानेपानी सर्वेक्षण कार्य। खानेपानी क्षेत्रगत तथा पूर्वाधार सहयोग आयोजना विश्व बैंकको सहयोगमा करिब 1 अर्ब 10 करोड लागतमा यस नगरभित्रका सम्पूर्ण नगरवासीहरूको प्रत्येक घरधुरीमा मिटर सहितको धारा जडानका लागि सर्भेको काम सम्पन्न भएको छ। जसअनुसार पहिलो चरणमा जर्खो खानेपानी योजना अन्तर्गत 3000 घरधुरीमा सेवा विस्तार हुनेछ। साथै ग्रीन शारदा क्लिन शारदालाई मध्यनजर गर्दै 5 करोड 65 लाखमा 4वटा स्मार्ट शौचालय निर्माणको काम अघि बढिसकेको छ। डिजिटल नागरिक बडापत्र निर्माण सम्पन्न। शारदावासी नागरिकहरूलाई सहजै रूपमा पालिकाले प्रवाह गर्ने सेवा सुविधाको बारेमा जानकारी दिन नगरपालिका कार्यालय तथा 15वटै वडा कार्यालयमा डिजिटल नागरिक बडापत्र निर्माण तथा जडान गरिएको छ। साथै डिजिटल नागरिक बडापत्र इन्टरनेट अनलाइनको माध्यमबाट संसारको जुनसुकै कुनामा पनि वेब ब्राउजरबाट हेर्न सकिनेछ। हाइमस्ट लाइट तथा डिजिटल डिस्प्ले जडान। नगर उज्यालो अभियान अन्तर्गत जिल्लाकै प्रमुख व्यापारिक केन्द्र श्रीनगरमा हाइमस्ट लाइट जडान सम्पन्न भएको छ। शारदा नगरपालिकाले श्रीनगर बजारमा गत वर्ष र यो वर्ष गरेर दुईवटा हाइमस्ट लाइट जडान गरेको हो। त्यस्तै नगरका विभिन्न सूचना तथा सन्देशमूलक सामग्रीहरू प्रसारण गर्नका लागि यो वर्ष श्रीनगर, खलङ्गा र बरलामा गरेर 3 थान डिजिटल डिस्प्ले बोर्ड जडान गरिएको छ। खैराबाङ जोड्ने सडक कालोपत्रे। जिल्लाकै प्रसिद्ध धार्मिक स्थलको रूपमा रहेको खैराबाङ मन्दिर जोड्ने सडक खण्ड अन्तर्गत मार्के हिवल्सा सडक खण्ड कालोपत्रे गरिएको छ। जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता विकास तालिम सम्पन्न। शारदा नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता विकासका लागि स्थानीय सरकार सञ्चालन तथा व्यवस्थापकीय आयाम विषय एक दिने तालिम सम्पन्न भएको छ। शारदा नगरपालिकाको आयोजना CIGP को सहकार्य र बास नेपालको सहजीकरणमा 2081 असार 29 गते सो तालिम सम्पन्न भएको हो। तालिममा नगरपालिकाका जनप्रतिनिधि र कर्मचारी गरी 140 जनाको सहभागिता रहेको थियो। महिला जनप्रतिनिधि र महिला कर्मचारीहरूलाई 2 दिने क्षमता विकास तालिम सम्पन्न। शारदा नगरपालिका महिला बालबालिका तथा समाज कल्याण शाखाको आयोजनामा सल्यान खलङ्गामा महिला जनप्रतिनिधि तथा महिला कर्मचारीहरूको लागि 2 दिने क्षमता विकास तालिम सम्पन्न भएको हो। तालिममा नगर प्रमुख प्रकाश भण्डारी, नगर उपप्रमुख सुस्मिता सापकोटा सुनार, प्रमुख प्रशासकीय अधिकृत ओम प्रकाश देवकोटा, कार्यपालिकाका सम्पूर्ण महिला सदस्यहरू, 15वटै वडाका महिला सदस्यहरू र नगरपालिकाका सम्पूर्ण महिला कर्मचारीहरूको सहभागिता रहेको थियो। महिला उद्यमशीलता सहजीकरण केन्द्र स्थापना। राष्ट्रपति महिला सशक्तिकरण परियोजना अन्तर्गत शारदा नगरपालिकाको महिला बालबालिका तथा समाज कल्याण शाखामा रहने गरी महिला उद्यमशीलता सहजीकरण केन्द्र स्थापना गरिएको छ। केन्द्र स्थापना भए पश्चात नगरपालिका अन्तर्गत रहेका महिला उद्यमीहरूको लगत संकलन गरेर प्रोफाइल निर्माण गरिएको छ। 41 जना महिला उद्यमीहरूलाई वित्तीय साक्षरता र कर साक्षरता सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सञ्चालन गरियो भने कृषि व्यवसायमा संलग्न 25 जना महिला उद्यमीहरूलाई कृषि व्यवसाय सञ्चालन तथा व्यवस्थापन सम्बन्धी 2 दिने तालिम सञ्चालन गरिएको छ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण जेसी अडिट सम्पन्न। शारदा नगरपालिकाले आर्थिक वर्ष 2080-81 को लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण सम्पन्न गरेको छ। पालिकाले कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान केन्द्रको समन्वय र सहजीकरणमा 3 दिनसम्म कार्यक्रम सञ्चालन गरेको हो। ब्युटी पार्लर तालिम सम्पन्न। नगरपालिकाको महिला बालबालिका तथा समाज कल्याण शाखाको आयोजनामा वडा नम्बर 4 को साहुटोलमा 2080 चैत्र 22 देखि 2081 जेठ 22 गतेसम्म 2 महिने ब्युटिसियन तालिम सम्पन्न भएको छ। तालिममा शारदा नगरपालिका वडा नम्बर 3, 4, 5 र 8 का 15 जनाको सहभागिता रहेको थियो। यस तालिमले महिलाहरूलाई उद्यमशीलतातिर प्रेरित गर्ने अपेक्षा लिइएको छ। विशेषज्ञ सहितको निशुल्क पशु स्वास्थ्य शिविर सम्पन्न। पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यानको आर्थिक सहयोग र शारदा नगरपालिका सल्यानको प्राविधिक समन्वयमा विशेषज्ञता सहितको एक दिने निशुल्क पशु स्वास्थ्य शिविर वडा नम्बर 11 मा सम्पन्न भएको छ। शिविरमा जम्मा 3775 गोटा पशुपक्षीहरूको उपचार गरी पशु स्वास्थ्य सेवा प्रदान गरियो।
उक्त शिविरबाट 150 घरधुरी परिवारले प्रत्यक्ष लाभ लिए। सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न। नगरपालिका तथा वडा कार्यालयबाट भएका काम कारबाही, विकास निर्माण तथा सेवा प्रवाहको बारेमा सम्बन्धित सरोकारवालाहरूलाई जानकारी गराउने उद्देश्यले आर्थिक वर्ष 2080-81 मा एक एक पटक गरी विभिन्न वडाका 6 स्थानमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। धान बाली प्रवर्धन कार्यक्रम सम्पन्न। धान बाली प्रवर्धन कार्यक्रम अन्तर्गत नगरपालिकाले 3वटा सहकारीसँग सम्झौता गरी 13वटा मिनी टिलर ट्र्याक्टर, 22वटा ह्यान्ड स्प्रे टंकी, 17वटा हिल्याउने चक्का, 48वटा त्रिपाल वितरण गरिएको थियो। यस्तै कार्यक्रम मार्फत नगरपालिकाको कृषि विकास शाखाले 400वटा माटोको नमुना परीक्षण, स्थलगत तालिम र हर्दिनाथ 6 जातको वृहत क्षेत्र बाली प्रदर्शन कार्यक्रम गरेको थियो। कृषक प्रोत्साहन अनुदान कार्यक्रम सम्पन्न। कृषकहरूलाई कृषि पेसामा आकर्षित गराउने उद्देश्यले उत्पादनमा आधारित कृषक प्रोत्साहन कार्यक्रम सञ्चालन भएको थियो। यस कार्यक्रम मार्फत 19 जना व्यावसायिक कृषकहरूलाई तरकारी खेतीको क्षेत्रफल फलफूल बोटको आधारमा 19,000का दरले प्रोत्साहन रकम प्रदान गरिएको थियो। मिनी टिलर सञ्चालन तथा मर्मत सम्बन्धी 3 दिने तालिम सञ्चालन तथा व्यवस्थापन तालिम। यस तालिम मार्फत मिनी टिलर ट्र्याक्टरको सामान्य मर्मत सम्भार कृषक आफैले गर्ने गरी ट्र्याक्टर मर्मत गराउँदा कृषकहरूले भोग्नुपर्ने समस्याहरूको निराकरण गर्ने हो। यस तालिम मार्फत नगरका 30 जना कृषकहरूले सिक्ने अवसर प्राप्त गरेका थिए। फलफूल बगैँचा व्यवस्थापन तथा सुदृढीकरण कार्यक्रम सम्पन्न। फलफूल बगैँचा व्यवस्थापन तथा सुदृढीकरण कार्यक्रम अन्तर्गत वडा नम्बर 5, 7, 10 र 11 मा सुन्तला जात बाली बगैँचा व्यवस्थापन तथा सुदृढीकरण कार्यक्रम सञ्चालन भएको थियो। यस्तै कार्यक्रम मार्फत 4वटा वडाका 27 जना व्यावसायिक कृषकहरूलाई एक दिने स्थलगत तालिम र कृषकहरूको माग बमोजिम 2वटा भर्याङ, 5वटा फुट स्प्रे टंकी, 9वटा आरी, 11वटा सिकेचर, 18 केजी निलो तोथो र 25 केजी चुना वितरण गरिएको थियो। सामाजिक सुरक्षा भत्ता विद्युतीय माध्यम EFT मार्फत वडा कार्यालयमै पुगी वितरण। नगरमा हाल सामाजिक सुरक्षा भत्ता विद्युतीय माध्यमबाट भुक्तानी हुने गरेको छ। पालिका स्तरमा भएका बैंकहरूसँग सम्झौता भए बमोजिम प्रत्येक त्रैमासिक अनुसार सामाजिक सुरक्षा भत्ता विद्युतीय माध्यमबाट 6382 जना लाभग्राही लाभान्वित भएका छन्। नगरपालिकाको वार्षिक शैक्षिक क्यालेन्डर निर्माण। नगरपालिकाभित्र सञ्चालित सम्पूर्ण विद्यालयहरूको वार्षिक शैक्षिक योजना निर्माण गर्न सहयोग गर्ने तथा पालिका स्तरका शैक्षिक क्रियाकलापहरू सञ्चालन तथा व्यवस्थापन गर्ने उद्देश्यका साथ शारदा नगरपालिकामा वार्षिक शैक्षिक भित्तेपात्रो प्रकाशन तथा वितरण गर्ने गरिएको छ। विद्यालय नक्साङ्कन तथा दरबन्दी मिलान। जहाँ विद्यार्थी त्यहाँ शिक्षकहरूको व्यवस्थापन गरी विद्यार्थीहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यका साथ सामुदायिक विद्यालयहरूमा शिक्षक, बाल विकास, आधारभूत र माध्यमिक कर्मचारीहरूको दरबन्दी मिलान, काज सरुवा एवं कामकाजमा खटाउने सम्बन्धी कार्यविधि 2080 निर्माण गरी सोको अधीनमा रही नगर शिक्षा समितिको निर्णय अनुसार नगरभित्रका आधारभूत तहका 13वटा विद्यालयहरूमा कक्षा घटाइएको र आधारभूत तह 1-5 मा अध्यापन गराउने 26 जना शिक्षकहरूको दरबन्दी मिलान गरी शिक्षकहरूको व्यवस्थापन गरिएको छ, जसको परिणाम स्वरूप नगरपालिका भित्रका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरमा टेवा पुग्न मद्दत गर्नेछ। पढाई मेला सम्पन्न। बालबालिकाहरूमा पठन संस्कृतिको विकास गर्ने, बालबालिकाहरूको प्रतिभाको पहिचान गर्ने, पालिका स्तरका अन्तर्विद्यालय सिकाई आदान प्रदान तथा शैक्षिक सामग्री र शैक्षिक पद्धतिको अवलोकन गर्ने उद्देश्यका साथ नगर स्तरीय दोस्रो पढाई मेला सम्पन्न गरिएको छ। सोही मेलाको अवसरमा विद्यार्थीहरूको लागि पठन सिप मापन, माध्यमिक तहका विद्यार्थीहरूको लागि कथा कविता लेखन प्रतियोगिता र चित्रकला प्रतियोगिता सञ्चालन गरी उत्कृष्ट प्रतियोगीहरूलाई पुरस्कार प्रमाणपत्र वितरण गरिएको थियो। शिक्षा क्षेत्रको सुधारसँगै बालबालिकालाई सृजनात्मक क्रियाकलापमा अग्रसर बनाउनको लागि र बालबालिकाको कला प्रतिभा र सिपलाई उजागर गर्नका लागि मेलाले टेवा पुर्याउने गरेको पाइन्छ। पढाई मेलामा नगरका आधारभूत र माध्यमिक सहित 43वटा विद्यालय सहभागी थिए। सहभागी विद्यालयले छुट्टा छुट्टै स्टलहरूमा आफूले निर्माण गरेका शैक्षिक सामग्रीहरू प्रदर्शनी गरेका थिए। साहित्य मेला।
मध्यपश्चिमाञ्चल साहित्य परिषद सल्यान शाखाको प्राविधिक सहयोग र शारदा नगरपालिकाको आयोजनामा सल्यान जिल्ला स्तरीय प्रथम साहित्य मेला सम्पन्न गरियो। शारदा नगरपालिका लगायत समग्र सल्यान जिल्लाको कला साहित्यको जगेर्ना र उन्नयनका साथै सांस्कृतिक, मौलिक तथा भाषिक सभ्यताको प्रवर्धन गर्ने उद्देश्यका साथ यस मेलाको आयोजना गरिएको थियो। पालिकाको आफ्नै लगानीमा साक्षरता कार्यक्रम विस्तार। नगरपालिकाले आफ्नै लगानीमा साक्षरता कार्यक्रमलाई 15वटा सामुदायिक विद्यालयहरूमा विस्तार गरेको छ। यसबाट 1000 जना विद्यार्थीहरू लाभान्वित रहनेछन्। आवासीय सुविधा सहितको पलम्बर तालिम। 390 घण्टासम्म सञ्चालित निशुल्क आवासीय पलम्बर तालिम नगरभित्रका 18 जना व्यक्तिहरूलाई प्रदान गरिएको छ। तालिमबाट नगरपालिकाभित्रका विभिन्न साना ठूला खानेपानीका आयोजनाहरूमा आवश्यक जनशक्ति उत्पादन गरी युवाहरूलाई रोजगारी दिने र नगरवासीलाई सर्वसुलभ तरिकाबाट प्लम्बिङको सेवा प्रदान गर्ने उद्देश्यका साथ नगरपालिकाले शहीद नेत्रलाल बहुप्राविधिक शिक्षालयसँगको प्राविधिक सहयोगमा तालिमको आयोजना गरेको थियो। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न। नगर स्तरीय छैठौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न भएको छ। नगरभित्रका 11वटा सामुदायिक र 5वटा संस्थागत विद्यालयहरूमध्ये 15वटा विद्यालयहरूको प्रतियोगितामा सहभागिता रहेको थियो। प्रतियोगितामा कबड्डी, भलिबल, एथलेटिक्स र मार्शल आर्टका विधाहरूमा जम्मा 27वटा खेलहरू समावेश गरिएका थिए। साथै कपुरकोटमा सम्पन्न जिल्ला स्तरीय चौधौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी 10वटा पालिकाहरूमध्ये यस नगरपालिकाले 9 स्वर्ण, 7 रजत र 8 काँस्य पदक प्राप्त गरी जिल्लामा तेस्रो स्थान हासिल गर्न सफल भएको थियो। अभिभावक शिक्षा कार्यक्रम सञ्चालन। घर बलियो जगले राष्ट्र बलियो प्रारम्भिक बालबालिकाको लगानीले भन्ने मूल नाराका साथ बाल विकास राष्ट्रिय रणनीति 2077-78 को कार्यान्वयनका लागि नगरभित्रका 15वटै वडाहरूमा अभिभावक शिक्षा कार्यक्रम लागू गरिएको छ, जुन कार्यलाई नगरपालिकाले आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिने योजना बनाएको छ। अन्तरपालिका स्तरीय क्रिकेट प्रतियोगिता सम्पन्न। नगरपालिकाको आयोजना र क्रिकेट एसोसिएसन अफ सल्यानको प्राविधिक सहयोगमा पहिलो पटक सल्यान जिल्लाका 8 स्थानीय तह सहभागी Sharada mayor cup T20 cricket प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगिताको विजेता बागसोर नगरपालिका भयो भने आयोजक शारदा नगरपालिका उपविजेता बनेको थियो। विजेता टिमले नगद रु 1 लाख, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्यो। त्यस्तै उपविजेता बनेको शारदा नगरपालिकाले नगद रु 50,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको थियो। एसईई नतिजा 2080 प्रकाशित। शारदा नगरपालिका अन्तर्गत सञ्चालित 10वटा सामुदायिक र 5वटा संस्थागत विद्यालयका 646 जना विद्यार्थीहरू शैक्षिक सत्र 2080 को एसईई परीक्षामा सहभागी भई जम्मा 363 जना विद्यार्थीहरूले एसईई परीक्षामा उत्तीर्ण हुन सफल भएका छन्। देशभरिको एसईईको नतिजामा जम्मा 48% विद्यार्थीहरू उत्तीर्ण भई सन्तोषजनक नतिजा प्राप्त नभएको जस्तै शारदा नगरपालिकाको उत्तीर्ण दर 56% रहेको छ। शैक्षिक सामग्री वितरण। नगरभित्रका विभिन्न वडाहरूमा रहेका विद्यालयमा अध्ययनरत छात्र छात्रालाई शैक्षिक सामग्री, झोला, जुत्ता, पोसाक, पाठ्यक्रम विकास केन्द्रले तोकिएका पुस्तक बाहेकका थप सन्दर्भ सामग्रीहरू तथा विद्यालयलाई आवश्यक सामग्रीहरू वितरण गरिएको छ। 70 वर्ष माथिका ज्येष्ठ नागरिक, अशक्त अपाङ्गहरूलाई घरमै स्वास्थ्य सेवा कार्यक्रम। ज्येष्ठ नागरिकसँग मेयर कार्यक्रम अन्तर्गत 70 वर्ष माथिका ज्येष्ठ नागरिक, अशक्त अपाङ्गहरूलाई चौमासिक रूपमा सम्बन्धित वार्डमा रहेका स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीहरूद्वारा नगरवासीको घरमै पुगी उक्त समूहमा रहेका नागरिकहरूको नियमित स्वास्थ्य जाँच र आवश्यकता अनुसार उपचार तथा निशुल्क औषधि वितरण समेत गर्दै आइएको छ। यसबाट नागरिकहरूको स्वास्थ्यको अवस्थाका बारेमा समयमै जानकार भई उपचार पनि पाउने भएकाले भविष्यमा थप आर्थिक भारबाट बच्ने र दीर्घ जीवनयापनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। 1000 दिनका आमाहरूलाई पोषण सम्बन्धी अभिमुखीकरण र पोषण सामग्री वितरण। स्वास्थ्य संस्थाहरूमा सम्बन्धित वार्डमा रहेका सुनौलो 1000 दिनका आमाहरूलाई पोषण सम्बन्धी अभिमुखीकरण र पोषण सामग्री वितरण गरियो। यस कार्यक्रमबाट पोषणको महत्व बुझी गर्भवती र सुत्केरी आमाहरू लाभान्वित भई बालबालिकाहरूमा कुपोषणको कारणले हुने कम तौल, पुड्कोपना र ख्याउटेपना हुने दरमा कमी आउने र सूक्ष्म पोषक तत्त्वको कमीबाट हुने विभिन्न किसिमका समस्याहरूबाट समेत बच्न सकिन्छ। विभिन्न स्वास्थ्य शिविर सञ्चालन। महिलाहरूको पाठेघरको क्यान्सरको स्क्रिनिङ क्याम्प र लामो अवधिको आईयूसीडी र इम्प्लान्टको स्याटेलाइट क्याम्प वडा नम्बर 7 र 9 मा रहेका स्वास्थ्य संस्थाहरूमा सञ्चालन गरियो। उक्त कार्यक्रमबाट 68 जना लाभान्वित भएका थिए। त्यस्तै 7वटा स्वास्थ्य संस्थाहरूबाट आँखाको जाँच शिविर सञ्चालन गरी 737 जनाको आँखाको जाँच गरिएकोमा नेपाल नेत्रज्योति संघ तथा आँखा अस्पताल तुलसीपुर दाङको प्राविधिक सहयोगमा 94 जनाको मोतीबिन्दुको शल्यक्रिया र निशुल्क चस्मा वितरण गरिएको थियो। किशोर किशोरी सम्मेलन। नगरपालिकाको वडा नम्बर 1 श्रीनगरमा 76 किशोर र 115 किशोरीहरूको संलग्नतामा शारदा नगरपालिका स्तरीय किशोर किशोरी सम्मेलन सञ्चालन गरियो। यो सम्मेलनले किशोर किशोरीहरूलाई सकारात्मक बाटोतर्फ लाग्न यो कार्यक्रम कोशीढुङ्गा साबित भएको देखिन्छ। क्षयरोग मुक्त नेपाल अभियान। नेपाल सरकारले सन् 2035 सम्म नेपालबाट क्षयरोगको अन्त्य गर्ने लक्ष्यलाई हासिल गर्नका लागि यस नगरपालिकाका 15वटै वडाहरूमा क्षयरोग कार्यक्रमको सूक्ष्म योजना तथा समिति गठन गरी क्षयरोगीहरूलाई समयमै पत्ता लगाई उपचारको दायरामा ल्याउने जमर्को गरिएको छ। यसका लागि सबै वडाहरूमा एक एक जना गरी 15 जना क्षयरोग स्वयंसेवकको छनौट गरी पालिका स्तरीय क्षयरोग सम्बन्धी 2 दिने अभिमुखीकरण सम्पन्न गरियो। थप सेवा विस्तार। नगरपालिकाका 3वटा स्वास्थ्य संस्थाहरू स्वास्थ्य चौकी मार्के, कजेरी र स्यानिखालबाट मानसिक स्वास्थ्य सेवा विस्तार गरिएको छ। त्यस्तै स्वास्थ्य चौकी खलङ्गा र मार्केमा सुरक्षित गर्भपतन सेवाको सुरुवात भएको छ। विविध सामग्रीहरू वितरण। आधारभूत स्वास्थ्य केन्द्रहरूलाई प्रविधि मैत्री बनाउनका लागि सबै स्वास्थ्य संस्थामा ल्यापटप वितरण गरिएको छ। त्यस्तै 63 जना सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई मोबाइल सेट, संचार खर्च लगायत आवश्यक सामग्री वितरण गरिएको छ। स्वास्थ्य संस्था तथा वडा कार्यालयको भवन निर्माण। वडा नम्बर 3, 6, 9, 10 र 14 मा आधारभूत स्वास्थ्य सेवा केन्द्र, वडा नम्बर 11 रातामाटामा सहरी स्वास्थ्य केन्द्र निर्माण सम्पन्न भएको छ। त्यस्तै वडा नम्बर 9 र 12 को वडा कार्यालय भवन निर्माण सम्पन्न भएको छ। वास प्लान योजना 2080 निर्माण। शारदा नगरपालिकाका जनताको स्वास्थ्य तथा जीवनस्तर सुधारका लागि सुरक्षित, पर्याप्त, पहुँचयोग्य, स्वीकार्य र सस्तो खानेपानी, सरसफाई र स्वच्छता सेवाहरू जस्तोसुकै समयमा सबैजनालाई र जहिले पनि उपलब्ध गराउने परिकल्पना गरिएको छ। नगरपालिकाको खानेपानी, सरसफाई तथा स्वच्छता वास योजना निर्माणको क्रममा गरिएको सर्वेक्षण अनुसार नगरपालिकाभित्र पाइप प्रणालीको खानेपानी सेवाले 77% ओगटेको छ। नगरपालिकामा पाइप प्रणालीको खानेपानी सेवा अन्तर्गत 23% आधारभूत स्तरको खानेपानी सेवा नपुगेको देखिन्छ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रम। वडा नम्बर 13 मा 75 वर्ष पुगिसकेका 45 जना ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रम सम्पन्न भएको छ। उक्त अवसरमा ज्येष्ठ नागरिकलाई सम्मान पत्र सहित बेतको लौरी, झुल र गम्छा वितरण गरिएको थियो। वडा नम्बर 14 का अपाङ्ग, एकल ज्येष्ठ महिला तथा ज्येष्ठ नागरिकहरूलाई रेडियो वितरण गरिएको थियो। राजधानीका दुई पालिकासँग भगिनी सम्बन्ध स्थापना। शारदा नगरपालिकाले ललितपुर महानगरपालिका र तारकेश्वर नगरपालिका काठमाडौँसँग भगिनी सम्बन्ध कायम गरेको छ। नगर प्रमुख प्रकाश भण्डारीले ललितपुरका नगर प्रमुख श्रीबाबु महर्जन र तारकेश्वरका नगर प्रमुख कृष्णहरि महर्जनसँग भगिनी सम्बन्ध कायम गर्नुभएको हो। सिकाई आदान प्रदान गर्न अन्तरपालिका स्तरीय अवलोकन भ्रमण। शारदा नगरपालिकाका नगर प्रमुख सहितको जनप्रतिनिधिको टिम र कर्मचारीको टिम बागलुङ नगरपालिका र मुस्ताङको घरपझोङ गाउँपालिकाका असल अभ्यासहरू आदान प्रदान गर्न अवलोकन भ्रमणका लागि पुग्नु भएको थियो। अन्तरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरूको आत्मीयता कायमसँगै पालिकाले गरेका असल कामहरूको बारेमा साक्षात्कार हुन यो भ्रमणले महत्त्वपूर्ण भूमिका खेलेको छ। नगर प्रहरी दीक्षान्त समारोह सम्पन्न। जिल्ला प्रहरी कार्यालय सल्यानसँगको समन्वयमा शारदा नगरपालिकाका नगर प्रहरीहरूलाई 2080 साल चैत्र 25 देखि 2081 ज्येष्ठ 22 गतेसम्म 45 दिनको तालिम कर्णाली प्रदेश तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्जमा प्रदान गरियो, जसमा शारदा नगरपालिकाका 11 जना नगर प्रहरीहरू तालिममा सहभागी थिए। 2081 ज्येष्ठ 22 गते भएको दीक्षान्त समारोहमा यस नगरपालिकाका नगर प्रमुख प्रमुख आतिथ्यतामा नगर प्रहरीहरू दीक्षित भएका थिए। बजार अनुगमन सम्पन्न। शारदा नगरपालिका जिल्ला प्रशासन कार्यालय सल्यान, सल्यान उद्योग वाणिज्य संघ, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्ज र औषधि व्यवस्था विभाग शाखा कार्यालय नेपालगञ्जद्वारा संयुक्त बजार अनुगमन गरिएको छ। बजार अनुगमनका क्रममा औषधि ऐन 2035 र उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम विभिन्न फर्महरूलाई कारबाही गरिएको छ। त्यस्तै म्याद नाघेका अखाद्य वस्तु बरामद गरी नष्ट गरिएको छ। 15औं नगरसभा सम्पन्न। शारदा नगरपालिकाको आर्थिक वर्ष 2081-82 का लागि अनुमानित बजेट 82,71,97,000 रहेको थियो। नगरसभामा नगर प्रमुख प्रकाश भण्डारीले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम तथा उपप्रमुख सुस्मिता सापकोटा सुनारले प्रस्तुत गर्नुभएको बजेट नगरसभाका सदस्यहरूबाट सर्वसम्मत रूपमा पारित भएको थियो। वडा नम्बर 8 मा निर्माण सम्पन्न भएको माया बिसौनी पार्क। शारदा नगरपालिकाको सहयोगमा वडाको सृजनशील युवा क्लबले सिद्धि बक्स गन सिमखर्कसँग सहकार्य गरी निर्माण गरेको माया बिसौनी पार्कको नगर प्रमुख प्रकाश भण्डारीद्वारा उद्घाटन गरिएको छ। सदरमुकाम खलङ्गा हुँदै बालुवा संग्रही जोड्ने पक्की सडकको छेउमा बनेको पार्क प्राकृतिक दृश्यावलोकन गर्न र पिकनिकका लागि उपयुक्त रहेको छ। शारदा नगरपालिकाले नीति तथा कानून निर्माण, आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वन वातावरण तथा विपद व्यवस्थापन एवं सुशासन र संस्थागत विकासमा लगानी, कार्यक्रम कार्यान्वयन, अनुगमन तथा सुपरिवेक्षण र पृष्ठपोषण प्रणालीलाई आत्मसात गर्दै नागरिकलाई दिनुपर्ने सेवा र सुविधा छिटो, छरितो, पारदर्शी, मितव्ययी, गुणस्तरीय र विश्वसनीय ढंगले प्रवाह गर्दै आइरहेको छ।